सो आज चाहिँ यो मलाई एकजना बहिनीले हाफ पाउन्डको केक बनाइदिनु न भनेको थियो, उसको बुढाको बर्थडे थिएछ नि त है। अनि बेलुकासम्म बस्दाखेरि पनि बहिनी नै आएन होइन। अनि मैले यो केक चाहिँ हाफ पाउन्डको चाहिँ दुईवटा बनाएको थिएँ, एउटा चाहिँ बहिनीको अर्डर, एउटा चाहिँ कोही बेला अर्जेन्ट आउँछ भनेर नि त होइन। तर बेलुकासम्म चाहिँ बहिनी नै आएन। अनि एकजना बहिनीले चाहिँ 1 पाउन्डको बनाइदिनुहोस् न दिदी अर्जेन्ट आधी घन्टामा भनेर चाहिँ मलाई भन्यो होइन। त्यही भएर चाहिँ मैले डिसाइड गरेँ अब जो पहिला अर्डर दिएको बहिनी छ होइन, ऊ आयो भने चाहिँ म दिँदिनँ केक भनेर चाहिँ त्यसमै चाहिँ हाफ पाउन्ड थपेर बनाइदिँदैछु है। अनि तलको चाहिँ भेनिला फ्लेभरमा थियो, अनि माथिको चाहिँ मैले अब स्ट्रबेरी फ्लेभरमा बनाइराखेको थिएँ नि त है। त्यही भएर मैले माथिको चाहिँ स्ट्रबेरी फ्लेभरकै बनाइदिएँ। अनि बहिनीलाई पनि भनेँ है, आधा चाहिँ भेनिला छ आधा स्ट्रबेरी छ ल भनेर चाहिँ मैले भनेको छु है बहिनीलाई। अनि त्यस पछाडि चाहिँ मैले आइसिङ गर्दैछु। अनि यो केकमा चाहिँ मलाई बहिनीले चाहिँ ह्याप्पी बर्थडे my love भनेर लेखिदिनु ल भनेको थियो नि त होइन। तर अब बहिनीकै बर्थडे हो कि बहिनीको हस्बेन्डको हो कि थाहा भएन है मलाई, कसको कसको भनेर चाहिँ मलाई आइडिया भएन। अब कलर अब कम्बिनेसन चाहिँ केटाको केटीको अलिकति डिफ्रेन्ट गर्नुपर्ने हुन्छ नि त है। त्यही भएर चाहिँ मैले यसमा चाहिँ पर्पल कलर युज गरेको छु है। अनि केक चाहिँ डल्लै आइसिङ गरेँ होइन। अनि मलाई कहिलेदेखिको चाहिँ यस्तो टल केक बनाउनु एकदमै रहर लागिरहेको थियो नि त है। अनि यो 1 पाउन्डमा चाहिँ हाफ हाफ पाउन्डको चारवटा लेयर गर्दाखेरि चाहिँ अलिकति हाइट हुन्छ नि त है केकमा। सो त्यही भएर चाहिँ म त्यही डिजाइन बनाउनु पर्यो भनेर चाहिँ त्यही डिजाइन दिँदैछु है। अनि ठुलो खालको यो जुन चाहिँ काँडे काँडे भएको स्क्रेपर छ है, त्यो युज गरेर चाहिँ मैले यसरी चाहिँ मतलब अलिकति माथि तल यस्तो लाइन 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 परेको हुन्छ नि त है, किरिङ किरिङ परेको भनौँ न, तर अलिक ठुलो खालको किरिङ किरिङ बनिन्छ नि त त्यो स्क्रेपरले है। अनि बिचमा चाहिँ मैले पर्पल कलर एउटा पाइपिङ ब्यागमा हालेर चाहिँ त्यो जुन चाहिँ भित्रपट्टिको उयो बसेको छ है, त्यसमा चाहिँ पर्पल कलर युज गरेर चाहिँ स्क्रेपरले स्क्रेप गर्दाखेरि चाहिँ यस्तो धर्का धर्का भएको डिजाइन बनिन्छ नि त है। मलाई एकदमै इच्छा लागिरहेको थियो यो डिजाइन बनाउने है। सो मैले त्यस्तै डिजाइन बनाइराखेको छु। अनि पर्पलमा चाहिँ न्युट्रल जेलमा चाहिँ पर्पल कलर हालेर चाहिँ त्यसकै ड्रिप बनाएको छु है। अनि साइड साइडमा चाहिँ ड्रिप पनि थपिदिएको छु होइन। त्यस पछाडि चाहिँ स्टार नोजलमै पर्पल कलर युज गरेर चाहिँ मैले माथि पनि यसरी बर्डर दिएको छु, अनि तल पनि यसरी बर्डर दिएर चाहिँ बहिनीले भनेको जुन चाहिँ मेसेज छ है, ह्याप्पी बर्थडे my love लेखेर चाहिँ यो सबै जुन चाहिँ माथिको बर्डर छ है, त्यो सबै बर्डरको चुच्चो चुच्चोमा चाहिँ एक एकवटा चाहिँ स्प्रिङ्कल छरिदिएको छु है। सो हेर्नुहोस् यसको फाइनल लुक तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला है।